अन्तत सुर्तीले रामलाई भने अब तैँले यो घरदेखि कसरी निकाल्छस् मलाई भनेर भनेकी छिन् भने आफ्नो घरदेखि पनि डिभोर्स गरेर आइसकेकी छिन्। अहिलेसम्म म त्यसै चुप लागेको होइन राम, म त डिभोर्स प्रक्रियामा लागेको थिएँ भनेर आफ्नो डिभोर्स पेपर रामलाई दिन्छिन् र रामको बाबाले भन्नुहुन्छ, थुक्क तेरो बुद्धि पनि भाइलाई देखाउनको लागि आफ्नो घर र सम्बन्ध सधैँको लागि सकेर आइस, त्यो पनि डिभोर्सपछि माइतीले नै पाल्नुपर्छ भनेर कुन कानुनमा लेखेको छ भनेर भन्दा यो सुर्तीले आफ्नो लागि आफै कानुन बनाउँछे भनेर अब यो घर पनि मेरो कानुन अनुसार चल्नुपर्छ भनेर भन्छिन्। र मुनाले भन्छिन्, बुढाले तपाईँलाई त्यसै यो घरदेखि निकाल्नु भएको होइन, तपाईँले कति ठुलो गल्ती गर्नुभएको छ त्यो सबै याद छ, अझै त तपाईँ माफ दिने खालको मान्छे होइन भनेर भन्दा उनको काकाले भने पुरानो कुरालाई निकालेर सुर्तीलाई धेरै दोष दिने होइन, धेरै दोष दिन पाइँदैन। अब भने सुर्ती र भरत मोर्चाबन्दी भइसके भनेर भन्छन्। र कमलाले पनि अब एउटै घरमा बसेर मोर्चाबन्दी गरेर झगडा नगरौँ काका, रामले तपाईँलाई पनि बस्ने ठाउँको व्यवस्था मिलाउन लाग्नु भएको छ र हाम्रो घरमा भएको अलिअलि सम्पत्ति पनि बाँडफाँड गर्न लाग्नु भएको छ भनेर सम्झाउने प्रयास गर्छिन्। र दिदीलाई पनि रामको रिसले भिनाजुसँग किन डिभोर्स गर्नुभयो भनेर सम्झाउन खोज्दा उल्टै सुर्तीले तँ गएर बस भनेर कमलालाई भनेकी छिन्। र त्यो सबै सुनेर सुशीलालाई भने धेरै रिस उठ्छ र भन्छिन्, तँ यो घरमा भतुवा लाग्न आएकी भतुवा होस् होस् गरेर बोल, तँलाई त यो घरदेखि आजै निकालिदिनुपर्छ भनेर भन्दा तँ पनि चुप लागेर बस, तँ झन् यो घरमा बस्न आएकी भतुवै हो, किन बिचमा बोल्छेस् भनेर उल्टै सुशीलालाई पनि सुर्तीले गाली गर्छिन्। अरू कुरा थाहा छैन, अबदेखि यो घरमा सुर्ती र भरतको शासन चल्छ, यो घरलाई तीन चिरा लगाएर हामी पनि खान्छौँ भनेर सबैलाई थर्काउँछिन्। र रामले भने काकाको बिजोग हुन लाग्यो भनेर जे जस्तो भए पनि आफ्नै काका हुन् भनेर एउटा घर खोजिदिन लागेका थिए। उनको काकाको नियत भने कहिले पनि सुध्रिएन र फेरि राम रिसाएर अब भने म केही गर्दिन र तिमीहरू दुईजनालाई यो घरदेखि अहिले भर्खरै निकालिदिन्छु, म गाउँ गएर आउँदासम्म तिमीहरू दुईजनाले यो घर छोडेर गएको हुनुपर्छ, नत्र भने तिमीहरूको हात खुट्टा भाँचिदिन्छु भनेर भन्छन्। र त्यो सुर्तीको डिभोर्स पेपर सबै टुक्रा टुक्रा बनाएर त्यहाँदेखि हिँड्छन्। दर्शकवृन्द साथीहरू, यता भने दिपाको बिहे हुने अर्को केटासँग बिहे गरिदिने कुरा दिपाको आमा बाबाले गर्नुभएको छ र दिपा र रमेश भने एक अर्कालाई 5 वर्षदेखि नै उनीहरू प्रेम सम्बन्धमा थिए र रमेशले भने दिपाको विगतको कुरालाई सम्झिएर उनले भने दिपालाई फेरि पनि माफ गर्न सकेका थिएनन्। र दिपाले भने रमेशलाई धेरै माया गर्थिन्, धेरै मन पराउँथिन्। आफ्नो सपना पुरा गर्नको लागि भनेर उनी सहर पढ्न गएकी थिइन् र रमेशले नजानु भन्दा पनि उनी गएकोले रमेशले भने उनलाई अहिलेसम्म माफी दिएका थिएनन्। र अहिले भने रमेशले दिपा अब तिमी र म छुट्टिएर यसरी बाँच्न सक्दैनौँ, हामी दुई एक हुनैपर्छ भनेर दिपालाई फेरि फोन गर्छन्। दिपाले भन्छिन्, रमेश अब धेरै ढिला भइसकेको छ, हाम्रो बिहे असम्भव छ, किनकि मेरो बाउआमाले अब 7 दिनभित्र मेरो टिकोटालो गरिदिने कुरा छ भनेर भन्छन्। र रमेश पनि एकदमै निराश भएर बस्छन्। रमेशको बहिनीले भने हजुरले दिपा दिदीसँग बिहे गरेर दिपा दिदीलाई धेरै साथ दिनुपर्छ भनेर भन्छिन्। र यता भने सुर्ती र सुर्तीको काकाले भने फेरि पनि रामलाई दुःख दिन आएका छन्। उनीहरूलाई धन सम्पत्तिको भने ठुलो लोभ छ, धन सम्पत्ति बाहेक अरू केही चाहिँदैन उनीहरूलाई। कति निष्ठुरी र पापी छन्, सधैँ रामको खेदो खनिरहन्छन्। साथीहरू, यता दिपा र रमेशको पनि एक अर्कालाई धेरै माया गर्छन् र उनीहरू अहिले आएर बिहे गर्न चाहन्छन्। रमेशले भने दिपालाई बिर्सिन लागेका थिए, फेरि पनि दिपाले रमेशलाई हामी जसरी पनि एक हुनपर्छ, हामीले बिहे गर्नुपर्छ भनेर भन्दा रमेशले मानेका थिएनन्, किनकि रमेश पनि दिपाकै मायामा अहिलेसम्म बिहे नगरेर बसिरहेका थिए। अब हामी जसरी पनि एक हुनुपर्छ भन्ने लागिरहेको छ। दिपाले भन्छिन्, हाम्रो बिहे क्यान्सल गर्न त्यति सजिलो छैन रमेश, तिमी राम दाईलाई भन, राम दाईले भनेपछि हाम्रो बाबा आमाले सबै मान्नुहुन्छ, राम दाईलाई मेरो बा आमाले सजिलै यो कुरा स्वीकार्नुहुन्छ भनेर भन्छिन्। र रामले भने यो कुरा मान्दैनन्, किनकि रामले यही कुरा कमलाको कुरा काट्न नसकेर पहिले एउटा केटी माग्न जाँदा उनी 3 महिना जेल बस्नु परेको थियो। अब यस्तो काम गर्दिन भनेर रामले भने कसम खाइसकेका छन्। त्यसैले भने रामले यो कुरा मान्ने छैनन् जस्तो हामीलाई लागिरहेको छ। हो दर्शकवृन्द साथीहरू, दिपाले भने आफ्नो साथी मुनालाई कर गरेर जबरजस्ती भन्न लगाउँछिन्, मुना मेरो बाबा आमाले रामको कुरा काट्नुहुन्न, रामले भनेको अवश्य मान्नुहुन्छ। दिपाले मुनालाई जसरी पनि रामलाई भनेर हाम्रो मायालाई सफल पारिदेऊ मुना, म रमेश बिना बाँच्न सक्दिनँ, म मरेको हेर्न सक्छौ भने तिमीले नभन, नत्र गएर रामलाई भनिदेऊ, बिन्ती गर्छु भनेर भनेकी छिन्। मुनाले पनि मानिरहेकी थिएनन्। दिपा आफ्नै साथी भएर उनको कुरा काट्न नसकेर म एकचोटि भनिहेर्छु रामले के भन्नुहुन्छ भनेर जान्छिन् र कमलालाई गएर फकाउन थाल्छिन्, दिदी रामलाई भनिदिनु न भनेर सबै कुरा दिपाको र रमेशको बारेमा सबै कुरा भनेर भन्दा कमलाले भने यो सबै सम्भव छैन बहिनी भनेर भन्दा भन्दै पनि एकचोटि मात्र कुरा राखिदिनु न दिदी, दिपा र रमेशलाई जसरी पनि हामीले एक गराउनु पर्छ भनेर भन्छिन्। हो अहिले पनि राम त्यही कारणले 3 महिना जेल बस्नु पर्यो, त्यसैले यो कुरा रामलाई मैले अब यो केटी हेर्न जाने कुरा भन्न सक्दिनँ भनेर भन्छिन्। मुनाले भने धेरै बिन्ती गरेर यो कुरा राखिदिनु भनेर कमलालाई भनिसकेपछि कमलालाई कसम खुवाउन लगाइसकेपछि भने कमलाले भने म एकचोटि कुरा त राखिदिन्छु तर कर गरेर जानु भन्न सक्दिनँ भनेर भन्छिन्। र राम र रमेशको पनि भेट हुन्छ र रमेशले पनि यो कुरा रामलाई राख्न सकेका छैनन्। रामले यो काम कुनै पनि हालतमा गर्दैनन् भन्ने रमेशलाई थाहा छ र दिपा र रमेशबीच एक अर्काप्रति धेरै माया छ। यसरी मागेर त अब सम्भव छैन दिपा, हामी एक हुन सक्दैनौँ, त्यसैले हामी अब भाग्नै पर्छ दिपा, हामी भागौँ भनेर दिपालाई भन्छन्। र दिपाले भने हामी भागेको कुरा मेरो बा आमाले थाहा पाएपछि भने उनीहरू मर्नुहुन्छ, म त्यसैले भाग्न सक्दिनँ रमेश, रामलाई जसरी पनि भन्नुपर्छ, मैले पनि रामलाई भन्छु, रामले हामीलाई अवश्य सहयोग गर्नुहुनेछ र मैले पनि रामलाई ठुलो गुण लगाएको छु भनेर रमेशलाई भन्छिन्। नत्र रामले मान्नु भएन भने अब हाम्रो भेट भने अन्तिम भेट हुनेछ यो भेट भनेर भन्दै रुँदै त्यहाँदेखि फर्किन्छिन्। कमला र मुनाले सबै कुरा रामलाई भन्दा रामले भने त्यस्तो हुन दिनु हुँदैन, अरूको बिहे भाँड्नु हुँदैन, यो दिपाको बिहे हुन दिनुपर्छ भनेर भन्छन्। फेरि पनि कमला र मुनाले भन्न खोज्छन् र कमलाले त्यो व्यक्ति तपाईँ नै हो राम, जसले गर्दा एउटा कुरा राखिदिनु भयो भने दिपाको बाबाले सजिलै दिपालाई दिन सक्नुहुन्छ भनेर भन्दा रामले रिसाएर भन्छन्, रामको कमजोरी भनेको मुना हो, त्यो सब मान्छु, तर कमजोरी हो भन्दैमा गलत ठाउँमा प्रयोग गर्नु हुँदैन। कमला मलाई गलत ठाउँमा प्रयोग गरेर आफ्नो आत्मसम्मान गुमाउने काम नगर भनेर भन्छन्। हो दर्शकवृन्द, राम भने त्यहाँदेखि जाँदैनन् होला जस्तो हामीलाई लागिरहेको छ। अब भने के होला त भन्ने विषयमा फेरि पनि हामी अर्को एपिसोडमा भने बताउनेछौँ। आजलाई भने बिदा हुन्छौँ। हस् त, धन्यवाद।